फरेक्स मार्केट आखिर चल्छ कसरी? यो हामीले सोचे जस्तो स्टक बजार जस्तो सिधा छैन, जहाँ एउटा केन्द्र हुन्छ, हैन? फोरेक्सको त एउटा आफ्नै लुकेको पदानुक्रम, एउटा हेरार्की छ र आज हामी त्यही संरचनालाई एक एक गरेर केलाउँदैछौँ। ल, सुरुमै हेरौँ यी दुई बजार बीचको सबैभन्दा ठूलो फरक। स्टक बजार केन्द्रीकृत हुन्छ। सोच्नुहोस् न, एउटा राज्य जस्तो जहाँ एउटै शासक छ। तर फरेक्स बजार, त्यो त पुरै विकेन्द्रीकृत छ। एउटा विशाल खुल्ला बजार जस्तो, जहाँ धेरै विक्रेताहरूबीच कडा प्रतिस्पर्धा चलिरहेको हुन्छ। स्टक बजारमा विशेषज्ञ वा स्पेशलिस्ट भनिने एउटा प्रणाली हुन्छ, जसले मूल्यमाथि लगभग एकाधिकार जमाएको हुन्छ। मानौ बजारमा धेरै बेच्ने मान्छे आए भने उनीहरूले के गरिदिन्छन् भने खरिद र बिक्री मूल्य बीचको जुन फरक हुन्छ, जसलाई स्प्रेड भनिन्छ, त्यसलाई बढाइदिन्छन्। अब यसले फाइदा कसलाई भयो? उनीहरूलाई। ट्रेडरलाई त घाटा भयो नि। यसरी उनीहरूले मूल्यलाई आफ्नो फाइदाको लागि चलाउन सक्छन्। अब फरेक्स बजारतिर लागौँ। यसको आकार कत्रो होला भनेर कल्पना गर्न यो नम्बर हेर्नुहोस् त, 7 ट्रिलियन डलर हो। हरेक दिन यति बराबरको कारोबार हुन्छ। तुलना गर्ने हो भने यो त न्युयोर्क स्टक एक्सचेन्जभन्दा कैयौँ गुणा ठूलो हो। यही कारणले यो संसारकै सबैभन्दा ठूलो वित्तीय बजार बनेको छ। अब यति विशाल र विकेन्द्रीकृत बजारमा कुनै पनि मुद्राको एउटै मात्र मूल्य हुँदैन। यहाँ त विभिन्न डिलरहरूले आफ्नै मूल्य प्रस्ताव गर्छन्, जसले गर्दा एकदमै कडा प्रतिस्पर्धा हुन्छ। अब यो कुराले ट्रेडरहरूलाई त फाइदै फाइदा छ, किनभने यसको मतलब उनीहरूले बजारमा सबैभन्दा राम्रो मूल्य खोज्न पाउँछन्।
यसलाई यसरी पनि सोच्न सकिन्छ। मानौ कसैलाई एकदमै दुर्लभ एयर जोर्डन स्निकर्स किन्नु छ भने ऊ एउटै पसलमा मात्रै त पक्कै जाँदैन नि, हैन? सबैभन्दा राम्रो मूल्य पाउन त जताततै खोज्नु पर्यो नि। हो, फोरेक्समा ट्रेड गर्नु पनि ठ्याक्कै त्यस्तै हो। यहाँ पनि धेरै प्रदायकहरूबीच सबैभन्दा राम्रो डिल कुन चाहिँ हो भनेर खोज्नुपर्छ।
त्यसो भए यति विकेन्द्रीकृत छ भने यो बजारमा पुरै अस्तव्यस्त, मतलब केओस किन हुँदैन त? किनभने यहाँ एउटा लुकेको संरचना छ। आउनुहोस्, यसलाई एफएक्स ल्याडर वा एफएक्सको सिँढी भनौँ, जसले सबै कुरालाई व्यवस्थित राखेको हुन्छ।
हो, यो प्रश्न एकदमै स्वाभाविक हो। बाहिरबाट हेर्दा त यो अस्तव्यस्त देखिन सक्छ, तर भित्र हेर्ने हो भने यहाँ एउटा स्पष्ट पदानुक्रम छ, जसले पैसाको प्रवाहलाई निर्देशन दिइरहेको हुन्छ।
र यो हो त्यो एफएक्सको सिँढी। हेर्नुहोस् त, सबैभन्दा माथि छ अन्तर्ब्याङ्क बजार, जहाँ ठूला ठूला ब्याङ्कहरूले एकअर्कासँग कारोबार गर्छन्। त्यसको ठिक तल हेज फन्डहरू जस्ता ठूला संस्थाहरू आउँछन्। उनीहरूको तल छन् रिटेल ब्रोकरहरू, जसले बजारमा पहुँच दिन्छन्। र सिँढीको सबैभन्दा तल हुन्छन् व्यक्तिगत व्यापारीहरू।
ल, अब यो सिँढीको हरेक खुड्किलोलाई नजिकबाट हेरौँ। सुरु गरौँ सबैभन्दा माथिबाट।
यो अन्तर्ब्याङ्क बजार भनेको ठूला खेलाडीहरूको मात्रै मैदान हो। यहाँ संसारका सबैभन्दा ठूला ब्याङ्कहरूले सिधै एकअर्कासँग अरबौं डलरको कारोबार गर्छन्। बजारको अधिकांश तरलता, अर्थात् पैसाको त्यो सहज प्रवाह जसले किन्न र बेच्न सजिलो बनाउँछ, त्यो पनि यहीँबाट आउँछ। रमाइलो कुरा के छ भने यो शीर्ष स्तरमा पनि प्रतिस्पर्धा छ।
यी ठूला ब्याङ्कहरूले कारोबार गर्न प्रयोग गर्ने दुई मुख्य इलेक्ट्रोनिक प्लेटफर्महरू हुन्, इबिएस र रोइटर्स। यिनीहरूलाई कोक र पेप्सी जस्तै सोच्नुहोस्, जो सधैँ बजारमा आफ्नो प्रभुत्व कायम गर्न लडिरहन्छन्।
यहाँबाट के देखिन्छ भने बजार पुरै एकनासको छैन। केही मुद्रा जोडीहरू जस्तै युरो डलर इबिएसमा बढी तरल हुन्छन्, जसको मतलब त्यहाँ धेरै कारोबार हुन्छ र मूल्य पनि राम्रो पाइन्छ। तर अरू जोडीहरू जस्तै पाउन्ड डलर रोइटर्समा बढी सक्रिय हुन्छन्। त्यसैले ठूला खेलाडीहरूले पनि सबैभन्दा राम्रो मूल्य पाउन कहाँ जाने भनेर जान्नुपर्छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। अन्तर्ब्याङ्क बजारमा पनि सबैले एउटै मूल्य पाउँदैनन्। यो सबै कुरा ब्याङ्कहरू बीचको क्रेडिट सम्बन्धमा निर्भर गर्छ। यसलाई हामीले आफ्नो व्यक्तिगत ब्याङ्कसँगको सम्बन्ध जस्तै सोच्न सक्छौँ। यदि हाम्रो ब्याङ्कसँग राम्रो सम्बन्ध छ, राम्रो हिस्ट्री छ भने हामीले राम्रो दरमा ऋण पाउँछौँ नि, हैन? यहाँ पनि ठ्याक्कै त्यही सिद्धान्त लागू हुन्छ।
ल ठिक छ, यो त भयो सिँढीको माथिल्लो तहको कुरा। तर अरू सबै हामी जस्ता साना खेलाडीहरू यो बजारमा कसरी पहुँच पाउँछन् त?
सिँढीको अर्को खुड्किलोमा हेज फन्डहरू र ठूला कर्पोरेसनहरू छन्। उनीहरूसँग अन्तर्ब्याङ्क बजारमा सिधै पहुँच हुँदैन, त्यसैले उनीहरूले ठूला वाणिज्य ब्याङ्कहरू मार्फत कारोबार गर्नुपर्ने हुन्छ। अब बीचमा एउटा मध्यस्थकर्ता आएपछि उनीहरूले पाउने मूल्य अलि महँगो पर्न जान्छ, जसले उनीहरूको कारोबार लागत बढाउँछ।
र अन्तमा हामी आइपुग्छौँ यो सिँढीको सबैभन्दा तल्लो खुड्किलोमा, रिटेल ट्रेडरहरू।
हो, यो समूहमा हामी जस्ता व्यक्तिहरू पर्छन् जो घरको कम्प्युटरबाट अनलाइन ब्रोकरहरू मार्फत बजारमा भाग लिन्छन्।
तर यो पहुँच सधैँ यस्तो सजिलो थिएन। इन्टरनेट आउनुभन्दा पहिले फरेक्स व्यापार भनेको ठूला ठूला संस्थाहरूको लागि मात्र थियो। तर प्रविधिले त पुरै खेल नै परिवर्तन गरिदियो। इलेक्ट्रोनिक ट्रेडिङ र रिटेल ब्रोकरहरूको आगमनले ती सबै बाधाहरूलाई तोडिदियो र विश्वव्यापी बजारको ढोका सबैका लागि खोलिदियो।
त्यसो भए यो सिँढीको यात्रापछि अब ठूलो तस्विर हेरौँ। आखिर यो संरचना बुझ्नु किन यति महत्त्वपूर्ण छ त?
ल, त्यसो भए यहाँबाट हामीले के बुझ्यौँ? पहिलो कुरा, यही एफएक्सको सिँढीले मूल्य र बजारसम्मको पहुँच निर्धारण गर्छ। सिँढीमा जति माथि गइयो, कारोबार लागत त्यति नै कम हुन्छ। दोस्रो, यसले पैसाको प्रवाह माथिबाट तलतिर कसरी हुन्छ भनेर स्पष्ट देखाउँछ। र अन्तमा यसले के प्रमाणित गर्छ भने फरेक्स बजार जति नै प्रतिस्पर्धी भए पनि यो सबैका लागि समान खेल मैदान भने पक्कै होइन।
र यसले हामीलाई एउटा अन्तिम प्रश्नमा ल्याएर छोड्छ। एकातिर शीर्षमा बस्ने विशाल खेलाडीहरू र अर्कोतिर तल रहेका लाखौं साना खेलाडीहरू भएको यो बजारमा मूल्यलाई चलाउने वास्तविक शक्ति वास्तवमा कहाँ निहित छ त? यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।